हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु गिलो चटपटेको रेसिपी। हेरेर साथ दिनुहोला अनि तपाईहरू पनि बनाउनुहोला। सबैभन्दा पहिला मैले पानीलाई यसरी तताएँ। त्यसपछि मैले यसमा पिठो राखेर अलिकति सानो एक कप जति पिठो राखेर यसलाई राम्रोसँग घोलेँ। डल्लो पर्न दिनु हुँदैन, यसलाई राम्रोसँग घोल्ने। त्यसपछि मैले रातो खुर्सानी लिएको छु। छ भने फुड कलर राख्दा नि हुन्छ, छैन भने रातो खुर्सानीको धुलो राखेर यसरी बनाउँदा नि हुन्छ। अनि यसरी राखेर मैले सस बनाएँ।
5 मिनट जति पकाएर
अनि त्यसपछि मैले कटौरामा खनाएर यसलाई सेलाउनको लागि छोडिदिएको छु। हेर्नुहोस् त, हाम्रो सस रेडी भएको छ। अनि यतातिर मैले सब्जीहरू धनियाँ, काँक्रो अनि आलु उसिनेर अनि टमाटर अनि रातो के अरे हरियो खुर्सानीलाई काटेर सब रेडी गरेर राखिसकेँ। अनि यतातिर मैले भुजालाई राखेँ। अनि चाउचाउ मैले पिर्ती चाउचाउ लिएको छु, जुन चाउचाउमा बनाउँदा नि हुन्छ। अनि चाउचाउ खनाउने, यसरी खनाइसकेपछि यसमा भएको नुनहरूलाई पनि राख्ने। अनि नुनहरूलाई पनि राखेर अनि त्यसमा स्वादअनुसार नुन राख्ने। त्यसपछि धुलो खुर्सानी राख्ने थोरै। अनि यसलाई एकछिन मिक्स गर्ने। अनि हामीले काटेर राखेको सब्जीहरूलाई सबलाई राखेर अनि एकछिनको लागि यसलाई मोल्ने। यसलाई चम्चाले राम्रोसँग मिक्स गर्ने। अनि त्यसपछि यसमा भिनेगर राख्ने। छ भने कागतीको रस राख्दा नि हुन्छ, मसँग थिएन त्यही भएर मैले भिनेगर राखेको छु। अनि यसमा अघि बनाएर राखेको ससलाई राख्ने। त्यसपछि हाम्रो चटपटे रेडी हुँदैछ। राम्रोसँग मिक्स गर्ने। अनि यसमा तेल पनि राख्नुपर्छ। मेरो तेल राखेको भिडियो स्किप भएछ, मैले त्यही पनि बिर्सेर मैले लास्टमा राखेको, त्यही भएर भिडियो स्किप भयो। तपाईँहरू तेल पनि राखेर खानुहोला। Thank you.